16 दिनसम्म पितृको नाममा दक्षिण दिशामा एउटा बत्ती बालिदिने, पकाएको खानेकुरा बिहानको खानेकुरा पितृलाई अर्पण गर्ने, चढाउने, यानि कि किचनमा हामीले पकाउँछौँ, जे पकाउँछौँ पितृको नाममा अर्पण गर्ने, घर शुद्ध र पवित्र राख्ने, अनि कागलाई केही खानेकुरा खान दिने, गौमातालाई 16 दिनसम्म चामल भयो, हरियो घाँस भयो, केरा भयो खान दिने, कुनै पनि मठ मन्दिरमा गुरुदेवहरूलाई आफूले सकेको केही दान दक्षिणा दिने, टिको लगाएर केही सहयोग गर्ने र यानि कि नदीमा कुनै पनि कमिलाहरूलाई पाउरोटीहरू भए चामलहरू भए अर्पण गरिदिने पितृको नाममा र घरमा आएका साधु सन्त महन्तलाई केही खान दिने, भान्जा भान्जीलाई सम्मान गर्ने, टिको लगाउने र दान दक्षिणा सकेको दिने। कुनै पनि ठाउँमा वृद्ध अवस्थाका बाआमालाई, ज्येष्ठ नागरिकलाई सहयोग गर्ने, खानेकुरा पानी भयो, दही भयो, त्यहाँबाट गएर चाहिँ पुलाउहरू।